ल साथीहरू, हामी चाहिँ अहिले बिहान 8:30मा गुम्बादेखि निक्लेको र अहिले 11:30मा चाहिँ ठ्याक्क हामी तातोपानी लेक्सेप तातोपानी पुगेको छौँ है। र अहिले मेरो साथमा हुन्छ हामी लामा 3जना र मेरो पापा, मेरो आपा अनि मेरो दाइ ठुलो दाजु हुनुहुन्छ। अहिले चाहिँ हेर्नुहोस् है सिजन आमामा भुटानको गाडीदेखि लिएर चाहिँ डल्लै यहाँनिर टन्नै भरिरहेको छ अहिले। यस्तो हुन्छ साथीहरू सिजनमा चाहिँ। अस्ति हामी आउँदा चाहिँ सिजन लागेको थिएन, पुरा यहाँ खाली खाली। अहिले चाहिँ यहाँ गाडी घुमाउने जग्गा पनि छैन, यस्तो छ साथीहरू। यस्तो हुन्छ सिजन लाग्यो भने चाहिँ यहाँ भुटानको गाडीहरू कहाँ कहाँबाट आएको छ। भुटानको नै टन्नै आएको छ, सिक्किमको, बेङ्गलको गाडीहरू टन्नै। ल अब चाहिँ हामी गुफाभित्र पस्दैछौँ है त दर्शनको लागि। ल है दर्शन गर्नु सजिलो पनि। र आपा र दाजुको चाहिँ फर्स्ट टाइम टाउको ठोकिन्छ है, टाउको
अहिले छैन यहाँ, अहिले यहाँ जस्तो छैन है। तैँ छेपा चौँ त तैँ बाघ त्यो दिने खाले गर्दा नि यहाँ ध्यानमा बस्नु भएको हजुर, तपस्या गर्नुभएको हो। यहाँ अहिले चिसो छैन यो भोलितिर आयो भने नि यो पानीले छ्यापछ्याप भिजेको हुन्छ। यो त्यतितिर क्या ठुल्ठुलो त्यतितिर यहाँ
आउँदैछ। यहाँ यहीँ लास्ट यहीँ हो। यहाँ त खदा चढ्छ र टाउको।
निक्लिँदै जाऊ, राम्रो पस्नु त्यहाँ हामी निक्लिँदै जान्छ। म निक्लिन्छु कि त्यहाँबाट हामी त्यहाँबाट त्यहाँ उयो जान्छ, त्यहाँ छिर्ने बाटो रहेछ। यहाँ चाहिँ उकालो गुरुङजी
ए दाजु आउनुहोस् नि,
यहाँ के छ के छ है, आउनुपर्छ नि, तपाईँ भित्र आउनुपर्ने,
ब्याग सर्नुहुन्छ।
आउनुहोस् आउनुहोस्।
एकछिन त्यहीँ बस्नुहोस्।
आम्मामा पसिना खल्का भयो।
गरम गरम भयो। यहाँ बस्नु एकछिन, एकैछिन एकदम राम्रो नि यहाँनिर आएर एकछिन गुरुङ चाहिँ छ, एकछिन सोच्नुहोस् न।
गरम हुन्छ नि,
टाउको खोल जस्तो क्या।
त्यस्तो छ।
कता चढायो कता अब?
यसो तीर्थयात्रा सधैँ गर्नुपर्छ भनेर मेलम गर्नुपर्छ। ठुल्ठुलो नेतिर जाँदा दुःख बिमार नहोस् होइन, दुःख बिमार जाति भएर जाओस्।
यहाँ बोल्नेको
अर्को जुनीमा पनि राम्रो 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 धर्म गर्नेमा जन्म दियोस् भनेर
यता माथितिर नि छ
टाउको छेउहरू
गुरु रिम्पोछेले
टोकेको यो हुन्छ।
यहाँ
खुद्रा पैसा छ भने चढाउनु।
यहाँ रहेछ त।
माथि हेर्दै जानु है टाउको।
त्यो चाहिँ ठङ्गै गरम चाहिँ
त्यो त अघि बाहिरै खोल्नु पऱ्यो नि अब। मच्चा फेरि यस्तो हुन्छ है, धुलै धुलो। घर फ्यामिलीको लागि सबैको लागि सोच्नुहोस्। आम्मामामामा पसिना खलखल पसिना निक्ल्यो। आम्मा कस्तो निक्ल्यो पसिना आम्मा हो। ल दर्शन गरिसकेँ है साथीहरू। आज यहाँ अहिले चाहिँ भिड छैन, बाहिर मात्रै रहेछ। यहाँ चाहिँ अलिकति खुल्लै रहेछ। यहाँ चाहिँ हतपत मान्छे पस्दैन नि त, कति नयाँ आउनेले चालै पाउँदैन, कति फेरि डराउँछ छिर्नु, बुढाबुढीहरू मोटो मान्छेहरू छिराउनु डराउँछ नि त यहाँ। हामी चाहिँ डराउँदैन। अब 79 वर्षको आपा पनि छिर्यो फर्स्ट टाइम दर्शनमा।
टाउको र यो अरे
टाउको र केस अरे मिलाउनु, खुट्टाको छाप।
छाला त्यो माथि यस्तै छ।
हलेसी।
त्यहाँ
पारा ल्याएन। ले जाऊ।
अहिलेको त्यसो नि तलबाट छिर्नु छ नि यहाँबाट।
तलबाट छिरेर चाहिँ त्यहाँ चाहिँ साह्रो पर्छ। आउनु दुईजना आउनु नि।
उयोबाट जानुहोस् कि अहिले छिर्ने निक्लिन्छ त्यहाँबाट पछि जानुहोस्, यहाँबाट पर जानुहोस्, पर होइन हेर्ने मात्रै।
ए उतापट्टि
यो कुना कुना छिर्नु छ, भित्र जानु पर्छ त्यहाँभित्र। हो त्यहाँभित्र उकालो हेर्नु त अलिक भित्र
त्यत्रो दुलोमा छिर्नु
मान्छे बटारिनुपर्छ नि, माथि गएर बिचमा गएर चाहिँ।
छिर्नुहोस् न। हजुर हजुर, हो त्यहाँबाट छिर्नु।
के हो?
चिल्लो छ नि, चिल्लो रहेछ, चिल्लो मान्छे छिरेर छिरेर है।
पुरा चिप्लो छ, खुट्टा अरेस्ट गर्नै पाउँदैन क्या।
गुरुको उषा चाहिँ यो माथिबाट चाहिँ राक्षसले भागेर आउँदा चाहिँ, राक्षसले भागेर आउँदा चाहिँ माथिबाट चाहिँ यो दैलो बन्द गर्दा चाहिँ गुरु उषा फेरि मर्नु पर्छ, टाउकोले यसरी क्या उचालेको यो।
छिर्नु त छिर्छ अरे, टेक्निक गऱ्यो भने त छिर्छ जस्तो म यो उचालेको अरे
अब उहिलेको सक्दैछ, अब सक्यो नि के कुरा क्या। कुन चाहिँ उषा? गुरु उषा
उषा छ नि, त्यो उषाको छाप।
दैलो लाग्दो रहेछ टाउकोले।
हिन्दूबाट चाहिँ त्यो के राक्षसलाई
हो त्यसरी टाउकोले
ए होइन,
अन्त उगारेर छिर्यो।
त्यो भित्र छ नि उनीहरू चाहिँ गुरुको उषा गर्छ। पहिलादेखि अघि त मेरो भएन, अब चाहिँ हुन्छ होला।
त्यहाँ छोडिदिनु अलिकति।
पहिलाको समय चाहिँ हाम्रो आउँदा ठक्कै रहेको थिएँ मेरो त्यहाँनिर।
मैले ट्राई गरेको छैन, अब म गर्नु
तपाईँ जानु
म गर्छु ल, चालु छ।
कहाँ पाउनु यहाँ? यहाँ टाढो यहाँ।
यो चाहिँ आँखा चिम गरेर त्यहाँनिर गुरु रिम्पोछेले अम्बा लगाएको ठाउँमा राख्यो भने चाहिँ, लाग्यो भने चाहिँ आफ्नो मनोकामना कामना पुरा हुन्छ अरे। जस्ट 2 इन्ची फरक,
ए यता गएछ।
थुप्रो इन्ची रहेछ, 8 इन्ची रहेछ। म लास्ट ट्राई।
ठोके ठोके हुँदैछ नि त अब। ओ दामी मिल्यो त अन्त, अलिकति बाहिर, अलिकति बाहिर, यति भए त भइहाल्यो नि।
अलिकति बाहिर गयो,
लु जाउँ।
3पल्ट हुन्छ त्यति चाहिँ।
ल बाहिर पुग्यो है अब चाहिँ। त्यो चाहिँ खुट्टाको छाप।
अब यहाँबाट पनि जानु पाउनु हुन्छ, नभए हुन्छ नि।
यता त यादै गर्दैन छ मान्छे। सक्छ चढ्नु?
नजानु।
बसेको बसेको मान्छे सक्छ।
जित्दैछ मारे नि।
यहाँ चाहिँ हाम्रो लामा कुङ्गालाले नेसे भन्छ है। अब यहाँ तीर्थको बारेमा बताउनु हुँदैछ। आपा र दाजु चाहिँ फर्स्ट टाइम हो नि त यहाँ।
यहाँबाट भाग्दा नि बस्यो नि,
यो चाहिँ साथीहरू, यो चाहिँ यो राक्षसलाई दमन गरेको जग्गा। पहिला पनि मैले लगभग 2 महिना अगाडि यहाँबाट ब्लग गरेको थिएँ है, यो दर्शन गराएको थिएँ। राक्षसलाई थिचेको जग्गा भनौँ न, दमन गरेको जग्गा। राक्षसको जिउ टाउको सबै छ यहाँ, छाप बसेको छ। अब उँधो त नजाउँ होला त, ल ल मुनि त नजाउँ साह्रो ढिलो हुन्छ ल। तल जानुपर्छ, त्यो पुल बनाएको जग्गा क्या। यति दर्शन गऱ्यो है साथी। यो चाहिँ नयाँ छोर्तेन भर्खरै बनाएको स्तूप, अस्ति हामी आउँदैछ भर्खर काम गर्दै थियो र अहिले चाहिँ कम्प्लिट भएर पनि ओपनिङ भइसकेको छ। र साथीहरू यस्तै छ आजको चाहिँ। भरे टासीदेखिसम्म के पानी हुँदैछ है, के पानी छ है। त्यो सबै तातो पानीको एरिया। यो परको चाहिँ सबै च्यादर लगाएको चाहिँ रेन्ट हो। रेन्टमा दिनको हिसाबले रेन्ट लगाएर बस्नु सक्छ। राप्ने गरेको छैन के हो नि? राप्ने गरेको छैन के हो? अहिले त सरबरै रहेछ, दुइटै बस्छ। अहिले हालमा चाहिँ तातो पानीको टाइम टेबल चाहिँ यस्तो छ साथीहरू। यतापट्टि हो तातो पानी चाहिँ। अहिले चाहिँ यस्तो छ मान्छेहरू, केटा केटी डल्लै बस्छ। ल साथीहरू, तातो पानी चाहिँ टाढैबाट दर्शन गरेर गएको, किनकि अहिले चाहिँ टाइम टेबलमा छैन अरे। केटा केटी सबै रहेछ यो ठाउँ। अन्त फेरि प्याक रहेछ, सबैजना पुरै काँचा काँच रहेछ है। अन्त हामी चाहिँ लुगा खोल्नु पनि साह्रो कता कता, अन्त त्यतिकै फर्क्यो हामी चाहिँ, दर्शन गरेर फर्क्यो हामी चाहिँ। ल अब चाहिँ दर्शन गरिसकेर पनि फर्किँदैछ हामी। यो पुल चाहिँ हुल्लो हुल्लो हल्लिन्छ है। अब यो रिङ्गाड चलेको छ भन्छ गरेको रिङ चाहिँ यस्तो हल्लिन्छ साथीहरू यो पुल चाहिँ।